आसाम राज्यमा गोर्खा समाज भित्र छुवाछुत मुक्त समाज निर्माणको लागि गोर्खा जातिय संगठनले समाज एकिकरण विषयमाथि सजगता सभा चलाइरहेको समयमा कार्बिआङलङ जिल्लामा एक विवाहलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। स्मरण रहोस्, एक विश्वकर्मा युवाले ब्राह्मणको छोरीलाई भगाएर लगेको विषयमाथि अहिले नानाथरी टिका टिप्पणीहरु सामाजिक सञ्जालमा भाइरल बनेको छ। आखिर के भन्छन भुक्तभोगी परिवार, हेर्नुहोस एक प्रतिवेदन। विकास कथेटको रिपोर्ट।
नाम मैना सुनार हो। म वेस्ट कार्बिआङलङ मुसलगान गाउँकी चेली हो। मेरो भाइले बाहुनी केटी भगाएर लग्यो र आज त्यसको विषयमा विवाद हुँदैछ कि कामी, दमाई, सार्की यस्ताले लगेकोलाई हामीले घर चोख्याउनुपर्छ, पानी अटक गर्नुपर्छ वा त्यसको घरको उसलाई र तल्लो जात भनेर हामीलाई धेरै नै उनीहरूले हिंसा अवहेलना गर्छन्। कोही बेला पानी छुएको पनि तिमीहरूले पानी छुयो भनेर भन्ने घटना मैसँग भइरहेको छ। र गाउँमा बस्दाखेरि पनि अब चिया खाना कोही साथीभाइ बस्यो भने पनि हामीले चिया खाएको जग्गाबाट उनीहरू तर्केर उठेर जान्छन् र अलग जग्गामा गएर चिया पिउँछन् उनीहरूले। त यहाँ नछुइदे है, यहाँ यतातिर नआइज है। बिहा कार्य पूजामा जाँदा पनि हामीलाई धेरै नै बोलाउन चाहिँ बोलाउँछन् उनीहरूले, तर बोलाएपछि उहाँ लगेर हामीलाई त्यो खालको सम्मान गर्न सक्दैनन् भने हामीलाई किन बोलाउनु लान्छन् र हामी यता नबस्नु है, तिमीहरूले छुइन्छ, उता वा भान्सा कोठातिर नपस्नु है, यो भान्सा कोठातिर कसैले खाइदिँदैनन्, तिमीहरूले छुइदेऊ भने फेरि खाइदिन्नन् भनेर। साँच्चै भन्नु हो भने मेरो छोरीहरूले पनि हजुर बिहामा जानुपर्छ भन्यो भने जान्नौँ मम्मी हामी छेत्री बाहुनको बिहामा भन्छन्। किन भन्दाखेरि हिँड म छु भन्दा तिनीहरूकामा गयो भने हामीलाई छुइन्छ भन्छन्, त्यही भएर हामी जाँदिनँ मम्मी। जब हाम्रो विश्वकर्माको समाज वा अरू सार्की दर्जीको समाजमा बिहे भयो भने हामी जान्छौँ, तर छेत्री बाहुनको समाजमा बिहे भयो कार्य भयो भने हामी जान्नौँ भन्ने मेरै छोरीहरूले पनि यो कुरो गर्छन् र साह्रै दुखित कुरो हो यो। आजको दिनमा यदि हामी गोर्खा एक भनेर हिँड्दाखेरि यदि हामीहरूलाई आज उनीहरूले यदि यति नै साह्रो तल्लो जात गराएर राख्छन् भने हामी कसरी जिउनु, हामी कसरी? त्यही भनेर आज हाम्रा जातका मान्छेहरू धेरैभन्दा धेरै पनि क्रिस्चियन भइसकेका छन्। यसमा म जाँदैछु मेरै गाउँको हाबाङ जग्गामा आज यही हुनाले गर्दा प्राय मान्छेहरू क्रिस्चियन हुँदैछन्। अरू पनि जग्गाहरूमा त्यस्तै भन्छन्, ए यो जातमा बस भने त हामीलाई सानो ठुलो भन्छन्, तर हामी बरु क्रिस्चियन हुने हो ढुक्क हुन्छ भन्ने। सेक्रेटरी र हाम्रो साथीभाइ सबैलाई म अनुरोध गर्छु कि यो चिज चाहिँ गाउँ गाउँमा चाहिँ धेरै भएको छ र सक्नुहुन्छ भने यो चिजलाई हटाउनलाई कोसिस गर्नु, होइन भने हामीहरूको विश्वकर्मा समाज पनि धेरै अघि बढेको छ। यसको लागि हामी केही चिज गर्नेछौँ भन्ने पनि सरकारसँग पनि हामी अनुरोध गर्नेछौँ। यति भन्दै म धेरै भन्दिनँ होला र यस कारणमा चाहिँ हामी धेरै तर्पिनु परेको छ। हामीहरूको आजभन्दा पहिलेसम्ममा मैले बुझ्दाखेरि त हामी मान्छे एउटै हौँ, काटे खुन आउँछ भन्छ, तर आज किन हामीहरूलाई एउटा मुस्लिमले आएर यदि उसले छुको खाना हुन्छ भने बाहिर जाँदा चाहिँ उसले छुको खाना हुन्छ, गाउँभित्र चाहिँ के को हो? भगवान्ले बनाएको त होइन, यो मान्छेले बनाएको हो र यसलाई किन यति साह्रो गर्छन्? जुन जग्गामा चाहिँ गाउँ गाउँ जग्गा छ त्यहीँ त्यहीँ चाहिँ मैले यसको विषयमा हजुरहरू जानेर यसको के हुन्छ गर्नुहोस् भन्ने चाहिँ म हजुरहरूसँग न्युज लाइभ रिपोर्टरहरूसँग र जति पनि ठुल्ठुला हुनुहुन्छ हाम्रो वर्गको गोर्खा सम्मेलनको उहाँहरूलाई पनि अनुरोध गर्छु। यति नै म भन्न।